हाई एभ्रिवान, आज म तपाईहरूलाई बिए सेकेन्ड इयरको Economics 424, Development Economics, Planning and the Economy of नेपालको चाहिँ 2078को चाहिँ क्वेसन बताउन गइरहेको छु। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ मैले यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र मैले यस भिडियोको डिस्क्रिप्सनमा सबै क्वेसन पेपरहरूको लिङ्क राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। हजुरहरूको इकोनोमिक्सको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। हजुरहरूलाई ग्रुप एबाट चाहिँ लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसन नम्बर 1मा हेरौँ। Discuss the role of human resource in economic development of Nepal and explain its key problem. यसमा भनिएको छ, नेपालको आर्थिक विकासमा मानव संसाधनको भूमिकाबारे चर्चा गर्नुहोस् र यसको मुख्य समस्याको व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा रहेको छ, Explain the indicators and constraints of economic development. आर्थिक विकासका सूचक र बाधाहरूको व्याख्या गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 3मा रहेको छ, What are the natural resources? Explain the importance of water resources for the development of Nepal. प्राकृतिक स्रोतहरू के हुन्? नेपालको विकासका लागि जलस्रोतको महत्त्व व्याख्या गर्नुहोस्। अब चाहिँ हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जहाँ चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4मा रहेको छ, Explain the Rostow's stages of economic growth. रोस्टोको आर्थिक वृद्धिका चरणहरू व्याख्या गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 5मा हेरौँ। What is the current situation of employment in Nepal? Suggest some remedies for this problem in Nepal. नेपालमा बेरोजगारीको वर्तमान अवस्था कस्तो छ? नेपालको यो समस्याको केही उपाय सुझाव दिनुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा हेरौँ। What are the preconditions for successful planning? Discuss in brief in the Nepalese context. सफल योजनाको लागि पूर्व शर्तहरू के हुन्? नेपालको सन्दर्भमा संक्षिप्त चर्चा गर्नुहोस्। क्वेसन नम्बर 7मा रहेको छ, Describe the merits and demerits of capitalism. पुँजीवादका गुण र बेफाइदाहरू वर्णन गर्नुहोस्। क्वेसन नम्बर 8मा हेरौँ। Discuss the features of Nepalese economy. Nepali अर्थतन्त्रका विशेषताहरूबारे चर्चा गर्नुहोस्। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9मा रहेको छ, What are the classifications of the government expenditure? Explain in brief. यसमा भनिएको छ, सरकारी खर्चको वर्गीकरण के हो? संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेको छ। यसरी चाहिँ ग्रुप बीबाट क्वेसन आएको छ। हजुरहरूले देखिसक्नुभयो, 2078मा चाहिँ इकोनोमिक्स 424को क्वेसन चाहिँ यस प्रकार आएको छ। र बिएको सबै इयर्सको क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ मैले यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि सबै क्वेसन पेपरहरू चाहिँ हेर्न सक्नुहुन्छ।